थाहा छ मलाई, आफूभन्दा बढी विश्वास गरेकै मान्छेले नै विश्वासघात गर्दाको पीडा कस्तो हुन्छ भनेर। तिमी धैर्य गर, मनोबल उच्च पार। भगवानले त्यस्ता व्यक्तिदेखि टाढा राख्नुहुन्छ जो तिम्रा कहिले आफ्ना थिएनन्। अहिलेको समय तिम्रो लागि नराम्रो थियो, तर यसले पक्कै नयाँ अध्याय सुरु गर्नेछ। तिमी कति पनि नआत्तिनु अनि तिमी सङ्घर्ष गर्न कहिले नछाड्नु। तिम्रा सपना एकातिर, तिमी अर्कोतिर कहिले विचलित नहुनु। कतिपय मान्छेहरू आफ्नो स्वार्थको लागि तिमीलाई प्रयोग गरिरहेको छन् होला, त्योदेखि सधैँ होसियार बन्नु। कसैमाथि आफूभन्दा धेरै विश्वास नगर्नु, मान्छे चिनेर मात्र विश्वास गर्नु। तिमी सधैँ आफ्नो सपनातिर लाग्नु, आफ्नो मनको सुन्नु। एक दिन कसो सफल नहोला र, तर सङ्घर्ष गर्न कहिले नछाड्नु।